चित्र अगाडि आउन तिमी यार, त्यो फ्ल्यागहरू ल्याऊ त एक दुईवटा मागेर।
होइन तर एकै दिनमा निकालिन्छ, एकै दिनमा।
तिमी आऊ त।
जाउँ होला हौ।
एउटा गाडी अगाडि जानुपर्छ हामी।
चित्र अगाडि आउन तिमी यार, त्यो फ्ल्यागहरू ल्याऊ त एक दुईवटा मागेर।
होइन तर एकै दिनमा निकालिन्छ, एकै दिनमा।
तिमी आऊ त।
यहाँ फ्ल्यागहरू अलिक कम्ती रहेछ हौ।
एउटा गाडी अगाडि जानुपर्छ हामी।
झन्डा भित्र लगाऊ त झन्डा।
र आज जति पनि रिम्बिक लोधोमा प्रशाखा प्रशाखाबाट तपाईँहरू उपस्थित भएर आज हाम्रो क्यान्डिडेटलाई बीजेपीको उम्मेदवार श्री निरज जिम्बाज्यूलाई स्वागत गर्नुको निम्ति तपाईँहरू जुन आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र समय एकदमै कम्ती छ, समय कम्ती भएको कारणले गर्दाखेरि यहाँ हामी ज्यादा समय लिन चाहँदैनौँ, किनभने यही भिड हामी फेरि रिम्बिकबाट भएर उता रेलिङ पनि पुग्नुपर्नेछ। त्यसै कारणले गर्दाखेरि बीजेपीका उम्मेदवार श्री निरज जिम्बाज्यूलाई आजको यो जनभेलालाई सम्बोधन गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। अलिकति हाम्रो कार्यक्रममा फेरबदल गर्दै गोजामुमो पार्टीका प्रवक्ता श्री बीपी बजगाईज्यूलाई दुई शब्द राखिदिने म अनुरोध गर्न चाहन्छु।
नमस्कार। बाँसबोटे यस क्षेत्रका तमाम आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, म सधैँ मजाले बोल्ने मान्छे हो। आज मलाई बोल्न मन लागिरहेको छैन। किन लागिरहेको छैन भने अहिले भर्खरै यो हलमा आउन अघि मैले भाइ नरेन्द्र काम्बाङको आमालाई भेटेर आएँ। उहाँलाई भेटेर आउँदा मेरो मन भरिएर आयो। एकजना वृद्धा जो बिरामी हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, जसको डायलिसिस चल्दैछ, उनको घर कुर्की गरेर लग्यो पुलिसले, कुर्की गर्यो। उहाँमाथि कस्तो वज्रपात भयो होला। मेरो मन रोएको थियो, तर उहाँले मलाई भन्नुभयो, नानी नसुर्ताउनु, यो हातको मैला सुनको थैला केही हुँदैन, तपाईँहरू सफल हुनु भन्नुभयो उहाँले। आज त्यस्तो आमालाई भेटेर आएँ, मन धेरै भरिएर आएको छ। मलाई धेरै बोल्न मन लागिरहेको छैन। म एक दुईवटा कुरा चाहिँ भन्छु, तर आमालाई भेटिसकेपछि मलाई तपाईँहरूलाई एक दुईवटा कुरा भन्नै मन लाग्यो। हामीमाथि अत्याचार हुँदैछ भन्ने एउटा उदाहरण नरेन्द्र काम्बाङ भाइको आमा हो। तपाईँहरू आफै पनि आफैमा उदाहरण हो। तपाईँहरूलाई बितेको 2 वर्षमा राज्यको संयन्त्रले, पुलिसले कति सताएको छ त्यो तपाईँहरूलाई थाहा छ। बोल्न दिएको छैन। धन्न मुखमा टेप लगाएर चाहिँ हिँडेका छैनौँ, तर लगभग मुखमा टेप लगाउन पर्ने स्थिति। केही अलिकति सरकारको विरोध गर्यो भने घरमा पुलिस आउँछ, आफ्नो अधिकार खोज्दा पनि घरमा पुलिस आउँछ। अन्याय अति नै भएको छ। झन् कालेबुङतिर घर कुर्की हुँदा त दुधमुखे नानीको दुध पिउने त्यो बट्टा समेत लिएर गएको छ। हो यस्तो थुप्रै घटनाहरू छ। आज यस क्षेत्रका धेरै भाइ बहिनीहरू घरमा बस्न पाएका छैनन्, घरबास छैन, उनीहरू यहाँबाट बाहिर गएका छन्। हामी जङ्गलमा छन् भन्छौँ। उनीहरू कष्ट गर्दैछन्, दुःख गर्दैछन्। केही साथीहरूलाई त त्यसरी जङ्गलमा बसेका साथीहरूलाई हामीले भेटेका पनि छौँ। र आज हेर्नुहोस्, म यो भन्दिनँ, आज यहाँ हामीले निरज जिम्बाज्यूलाई उम्मेदवार बनाएर ल्याएको छौँ। यो गाउँमा थुप्रै असुविधा रहेछ, यो विकास दिन्छौँ, त्यो विकास दिन्छौँ, यहाँ सडक खनिदिन्छौँ, त्यो बनाइदिन्छौँ, म भन्दिनँ आज। किन भन्दिनँ भन्दा निरज जिम्बाज्यू 1.5 वर्षको लागि मात्रै विधायक हो। यो त इन्टरिम मध्यावधि चुनाव हो। अब यो 1.5 वर्ष जम्मा 5 वर्षको पैसा त अस्ति अमरसिंह दाजुले खाइसक्यो होला। अब त्यहाँबाट के विकास दिनु, के बनाउनु, के गर्नु? त्यसले गर्दा हामी विकासको मुद्दा भन्दा पनि ठुलो कुरो हाम्रो स्वाभिमानको मुद्दालाई बोकेर आएको छौँ, माटोको कुरालाई बोकेर आएको छौँ। योपालि भारतीय जनता पार्टीले हाम्रो गोर्खाहरूले पाउँदै गरेको दुःखलाई, वेदनालाई बुझेर हिजो अस्ति संसद चुनावमा निक्लिएको घोषणापत्रमा गोर्खाहरूको राजनीतिक समस्याको पर्मानेन्ट सेटलमेन्ट गरिदिन्छु, स्थायी समाधान गरिदिन्छु भनेर लेखेको छ। केवल गोर्खाको मात्रै भनेर लेखेको भए त्यो के हो के हो जस्तो हुन्थ्यो होला हामीलाई। तर भारतीय जनता पार्टीले पहाड, तराई अनि डुवर्सको भनेपछि त हामीले गोर्खाल्यान्ड बनाएको मानचित्रसँग मिल्यो कुरा त होइन। त्यो मिलेपछि हामीले कुरा बुझ्नुपर्छ। सिधा नलेखेको हो, अब कानलाई यसरी त समाएर घुमाएर समाएको त हो, कुरा बुझ्नुपर्छ। यो जुन चाहिँ गोर्खाको छुटेको 11 जात गोष्ठीलाई जनजातिमा लाने कुरा पनि भारतीय जनता पार्टीले लेखेको छ गोर्खा जातिको लागि। पहिला त भाषणमा मात्रै भनेका थिए, योपालि त घोषणापत्रमा। मेनिफेस्टोको नाम हिन्दीमा घोषणापत्र राखेन, सङ्कल्प पत्र राख्यो। सङ्कल्प भनेको मनमा लिएको सङ्कल्प हो, त्यो दिन्छु भनेको भारतीय जनता पार्टी। आज त्यसले गर्दा हामीले हाम्रो जुन दीर्घमियादी एउटा सपना छ, हाम्रो आफ्नै चारकुने आँगन हुनुपर्छ, हामी बङ्गालबाट साह्रै प्रताडित भयौँ, हामी बङ्गालबाट अलग भएको हुनुपर्छ भन्ने जुन हाम्रो एउटा दीर्घकालीन एउटा सपना छ, त्यो सपनालाई सही दिशा दिनेतर्फ चाहिँ भारतीय जनता पार्टी गएकोले गर्दा योपालि हामीले निरज जिम्बाज्यूलाई भारतीय जनता पार्टीको एउटा उम्मेद्वारको रूपमा उठाएका हौँ। अनि निरज जिम्बाज्यू भाइ एकछिन लगाउनुहोस् न। अनि निरज जिम्बाज्यू थुप्रै एउटा के भन्नु त्यसलाई भनेदेखि त्यागको एउटा प्रतिमूर्तिको रूपमा यहाँ उभिनु भएको छ। उहाँ किन त्यागको प्रतिमूर्ति हो भने हेर्नुहोस्, अहिले हामी धेरैवटा पार्टी छौँ, भारतीय जनता पार्टी, सुमेकी मुक्ति मोर्चा, हामी गोर्खा जनमुक्ति मोर्चा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हामी अहिले चारवटा दलका साथीहरू यहाँ आएका छौँ। अन्य साथीहरू पनि हामीलाई सहयोग गरिरहेका छन्। तर विशेष तीनवटा पार्टीको म कुरा गर्न चाहन्छु उहाँलाई उम्मेदवार बनाउँदा। आज निरज जिम्बाज्यू GNLF Gorkha राष्ट्रिय मुक्ति मोर्चाको एकजना प्रवक्ता हुनुहुन्थ्यो, तर उहाँलाई उम्मेदवार बनाउनु पर्छ भन्ने चयन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले गर्नुभयो। त्यो त्याग हो कि होइन? आफ्नो पार्टीमा थुप्रै मान्छे योग्य उम्मेदवारहरू हुँदाहुँदै होइन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उम्मेदवारलाई हामीले उम्मेदवार बनाउनु पर्छ भन्ने ठुलो त्याग हो त्यो, एउटा त्याग। अर्को त्याग, निरज जिम्बाज्यू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता हुँदाहुँदै मन घिसिङज्यू, अध्यक्ष मन घिसिङज्यूले भारतीय जनता पार्टीको चुनाव चिन्हमा उठ्नु दिनुभयो। त्यो पनि त्याग हो कि होइन? आफ्नो व्यक्तिलाई अर्को पार्टीको चुनाव चिन्हमा उठ्नु दिनु मन घिसिङज्यूको उदारता हो, अघि विमल गुरुङज्यूको उदारता हो हाम्रो अध्यक्षको। त्यसरी नै झन् ठुलो त्याग त भारतीय जनता पार्टीले गर्यो। भारतीय जनता पार्टीको उहाँ यी हाम्रो जिल्ला अध्यक्ष आउनु भएको छ, उहाँ त प्रमुख दावेदार हुनुपर्ने हो हाम्रो हिसाबमा। भारतीय जनता पार्टीले उम्मेदवार बनाउनु त उहाँलाई दिनुपर्ने हो, तर भारतीय जनता पार्टीले आफ्नो मान्छे हुँदा हुँदै पनि आफ्नो सिम्बल चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एकजना व्यक्तिलाई दिनु भनेको त्यो झन् ठुलो त्याग। यस्तो त्यागै त्यागले भरिएर मिलेको अहिले हाम्रो जुन चाहिँ एकता छ, यो एकताको अगाडि हामीलाई शोषण गर्ने सरकार, हाम्रो भाषा खोस्न चाहने सरकार, हाम्रो दुधमुखे नानीको दुध खोस्न चाहने सरकार ममता ब्यानर्जीलाई सघाउने विनय र अनितले अब हामीलाई जित्न सक्दैन, यो बन्धनलाई जित्न सक्दैन। यो बन्धनलाई म तपाईँहरू समक्ष एउटा हात जोडेर कर जोडेर बिन्ती गर्छु। हो, हिजो हामीमा केही राजनैतिक विषमता थियो, हामीमा मेलमिलाप थिएन, मनोमालिन्य थियो, तर आज हामी गोर्खा जातिको स्वार्थको निम्ति, समग्र जातिको स्वार्थको निम्ति पटक्कै नमिल्ने राजनीतिक दलहरू एक भएको छौँ भने तपाईँहरू गाउँलेहरू पनि गाउँमा जुन जुन पार्टीमा पहिला हुनुहुन्थ्यो त्यसरी नै बसेर तर काम चाहिँ मिलेर गरिदिनुहोस्। तपाईँहरूले एक भएर गरिदिनुहोस्, एकदेखि अर्कोसँग अलिकति पनि तुस नराखिदिनुहोस्। हामी मिलेर गयौँ भने मात्रै लक्ष्य हासिल गर्न सक्छौँ। सायद अहिलेसम्म हामीले हाम्रो लक्ष्य गोर्खाल्यान्ड पाउन नसक्नुको कारण हामी एकाअर्कामा फुट भएर हो, हामी एकाअर्कालाई लङ्की दाबेर हो। ऊ अगाडि जाँदैछ म त्यहाँ बस्छु, ऊ अगाडि जाँदैछ म त्यहाँ बस्छु भनेर पो हो कि त्यो हामीबाट पो गल्ती भएको थियो कि त्यो गल्तीलाई हामीले सच्याएको छौँ भने ग्रामीण जनताले पनि त्यो गल्तीहरू नगरिदिउन्। एकाअर्कामा मिलेर बसेर संयुक्त रूपमा तपाईँहरूले योपालि यो भोटमा कसरी काम गर्नुपर्ने, कसरी खट्नुपर्ने, कसरी गाउँमा क्यानभासिङ गर्नुपर्ने तपाईँहरूले गरिदिनुहोस्। हामी योपालि एकदमै असुविधाहरूमा चुनाव लड्दैछौँ। हामीसँग चुनाव लड्ने पहिला जस्तो यहाँ यति खर्च त्यति खर्च भन्ने त्यस्तो पनि छैन। हामी असुविधाभित्र चुनाव लड्दैछौँ। तपाईँहरूले आफैले आफ्नो सङ्कल्प, मनमा सङ्कल्प लिएर मलाई केही चाहिँदैन, योपालि हामीले जातिलाई जिताउनु छ, योपालि हामीले माटोलाई जिताउनु छ भनेर मनमा सङ्कल्प बोकेर तपाईँहरू खटिदिनुहोस्। त्यसको फल तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले खटेको फल तपाईँहरूले पाउनुहुन्न, पटक्कै पाउनुहुन्न। तपाईँहरूले खटेको फल भोलि आउने भावी सन्तानले पाउनेछ। उनीहरूको भविष्य सुरक्षित गरौँ, उनीहरूको लागि हामी योपालि खटौँ, हामी आफ्नो स्वेच्छाले खटौँ, हामी स्वयंसेवक भएर खटौँ, हामी राजनीतिक कार्यकर्ता भएर नखटौँ, हामी आफ्नै आफ्नै गाउँको स्वयंसेवक भएर योपालिको चुनावमा खटिदिउँ। म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र अन्तमा म आज धेर बोल्न चाहदिनँ, अघि नै भने सानो कुरा भनेर जान्छु। गाउँघरमा गएर जो जो यहाँ आउनुभएको छैन सबैलाई तपाईँहरूले एउटै कुरा सम्झाइदिनुहोस्। भोटको दिन 19 तारिक 2 नम्बर बटन कमल फुल छ, थिच्नुपर्ने, हामीले जिताउनु पर्ने। भोटको दिन सबैलाई आग्रह गरिदिनुहोस्, तपाईँहरू बिहानै उठेर आफ्नो कुलदेवता इष्टदेवतालाई सम्झेर घरमा सानो काखको नानी छ भने, छैन भने छिमेकीको नानी पनि छ भने त्यो नानीको निधारमा हेरेर मात्रै भोट हाल्नु जानु भन्नु। त्यो नानीको निधारमा के लेख्ने हो त्यो तपाईँहरूको हातमा छ भन्नु। म यति भन्दै म योभन्दा धेर आज बोल्न चाहदिनँ। र आउने 19 तारिक अब तपाईँहरूको यहाँको भेलाले नै एउटा विश्वास दिलायो, यो क्षेत्रमा आगामी 19 तारिक जुन बुथहरू छ त्यो बुथहरूमा भारी मतले निरज जिम्बाज्यू विजय हुनुहुनेछ भन्ने मैले यहाँ देखिसकेको छु। र यति भन्दै तपाईँहरूले 19 तारिक आफ्नो धर्म निभाउनुहुनेछ भन्दै म तपाईँहरूबाट बिदा लिँदछु। जय गोर्खा, जय विमल, जय सुभाष, जय गोर्खाल्यान्ड।
पटनायकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रा बीजेपीका उम्मेदवार श्री निरज जिम्बाज्यूलाई आफ्नो दुई शब्द राखिदिने म अनुरोध टक्राउन चाहन्छु।
Hello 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 hello. आज 14/5/2019 को दिनमा
सिधै बोल्नु
किति आउँछ?
त्यहाँ सिधै
Testing, hello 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 hello
त्यहाँबाट।
hello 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 hello, sound check, hello hello hello, sound check, hello hello, sound check, hello. आज 14/5/2019 को दिनमा रिम्बिक लोधोमा समष्टिद्वारा आयोजित यस चुनावी भेलामा मेरोसँग विराजमान चार पाँचवटा राजनीतिक दलका प्रमुखहरू, भारतीय जनता पार्टी हुँदैन रहेछ। आज दिनाङ्क 14/5/2019 को दिनमा यो लोधोमा रिम्बिक समष्टि अन्तर्गत परिने के गाउँ हो, बाँसबोटे गाउँको यो कम्युनिटी हलमा आयोजित यो एउटा चुनावी जनभेलालाई सम्बोधन गर्न अगाडि मञ्चमा आसीन जति पनि हाम्रा सहयोगी राजनीतिक दलका मेरो अग्रज सहकर्मी साथीहरू तथा यस जनभेलालाई सुन्नु आउनुभएका सम्पूर्ण यो रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने बाँसभोटेका मेरा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, फुपू फसै सबैलाई मेरो एउटा गोर्खे सलाम। विशेष गरी आजभन्दा अगाडि
तपाईले धेरै चुनावहरू देख्नु भएको छ, धेरै चुनावहरूमा भाग लिनुभएको छ, मतगणना खसाल्नु भएको छ। तर यसपालिको 2019 को यो चुनाव मैले पहिला नै भनिसकेको थिएँ, अहिले पनि भन्दैछु, यो चुनाव एउटा चुनावभन्दा ठुलो गोर्खा जातिको लागि एउटा चुनौतीको रूपमा खडा भएको छ। मलाई लाग्छ दार्जिलिङ राजनैतिक इतिहासमा यतिको ठुलो एउटा चुनाव, एउटा चुनौतीपूर्ण चुनाव पहिले कहिले पनि हामीले देखेको थिएनौँ। सुभाष घिसिङजीको टाइममा पनि, विमल गुरुङज्यूको टाइममा पनि यस्तो एउटा निर्णायक चुनाव जसले यो गोर्खा जातिको भाग्य निर्माण गरिनेछ। यतापट्टि गोर्खालाई माया गर्ने गोर्खापन्थी माटो प्रेमी तपाई हामी छौँ, उता ममता ब्यानर्जी र टिएमसीको एउटा मुखौटाको रूपमा यो जातिलाई मास्ने, हाम्रो माटोलाई छिन्न भिन्न गर्ने बङ्गालद्वारा प्रायोजित प्रोत्साहित विनय तामाङ अनि उसका साथीहरू। तर अब यो चुनावी क्रममा यो 12-13 दिन भयो, सायद 15 दिन भयो होला यो चुनाव प्रचार प्रसारमा लागेको। पहाडको विभिन्न जग्गामा म गएँ, विभिन्न समष्टिहरूद्वारा यो एउटा स्वागत कार्यक्रम भयो, चुनावी सभाहरू भयो र जति जति म घुम्दै गएँ, जति जति जनताले मलाई स्वागत गर्दै गयो, रातिको 9:30-10 बजीसम्म कतिवटा कुना काप्चामा पनि जनताले जुन प्रकारले मलाई प्रतीक्षा गरेर बस्नुभएको थियो, रातको अन्धकार नमानी, रातको जाडो नमानी, भोक र तृष्णाहरू सबै मेटेर जुन प्रकारले उहाँलाई मेरो प्रतीक्षा सारेर मैले के भन्नु छ सुन्नुको लागि त्यो हेर्दा र जुन प्रकारले आजै पनि जुन प्रकारले मलाई अब खदा माला आशीर्वाद दिएर गाउँघरमा थुम्का थुम्कामा गेट बनाएर रिबिन काटेर जुन प्रकारको स्वागत भयो, मेरो खदा मात्र अहिले गर्दा 80,000 भन्दा ज्यादा खदा मेरो पार्टी अफिसमा जम्मा भइसकेको छ। 80,000। अब एउटा गाडी त एउटा गाडी खदा राख्ने मात्र त्यो मैले बोकेर हिँड्नुपर्छ र 80,000 जनताले अब एक एकजनाले दार्जिलिङ पहाडमा कति भोट हुन्छ? 1,50,000-60,000 भोट हुन्छ। एमपी चुनावमा 1,63,000 भोट भएको छ र 80,000 मैले अब साथीहरूलाई लगाएको छु, 3जना साथीलाई, यो कतिवटा खदा भयो भनेर गर्नुको लागि। र त्यो खदा, त्यो एउटा खदा मात्र नभएर त्यो तपाईँहरूको आशीर्वाद हो मलाई। अब साथीहरूले हात्ती भन्दैछ मलाई, हात्ती, मेरो साइज हेरेर, मेरो वेट हेरेर। अब हात्ती भन्नेहरूमा यो भुस्या कुकुरहरू जस्तो हाम्रो साथीहरूले मलाई हात्ती भन्दैछ। र गोर्खा जातिको जुन प्रकारको अब एउटा राजनीतिक मागहरू छ, समस्याहरू छ, यसलाई बोक्नु एउटा हात्ती नै चाहियो। सानोतिनो पशुले प्राणीले यो बोक्नु सक्दैन। र जुन प्रकारले आज मलाई स्वागत भयो बाटोमा, नाराहरू पनि अहिले त बेग्लै बेग्लै नाराहरू पहाडमा आउनु थाले। पहिला we want Gorkhaland, Jay Gorkha Jay Gorkha, Jay Gorkha Jay Subhash, Jay Gorkha Jay Bimal, यस्तो नाराहरूले हामीले सुनेका थियौँ। तर यहाँनिर आजको यहाँको भाइहरूले अद्भुत नारा लाउँदै थियो। मलाई अलिकति देख्दै अप्ठ्यारो पनि मान्दै थियो यिनीहरूले, तर अप्ठ्यारो मान्नु हुँदैन। नारा चाहिँ के अरे, चोट्टालाई होइन मोटालाई भन्दै थियो। अब उतापट्टि चोटा छ, यतापट्टि तपाईँहरूको जातिप्रेमी मोटा छ। अब यस्तो प्रकारको राजनीति भयो दार्जिलिङ पहाडमा कि एउटा धर्म सङ्कट, एउटा निर्णायक चुनाव, एउटा चुनौतीपूर्ण चुनाव। चुनाव मैले जितिसकेको छु। तपाईँले जुन प्रकारले 19 तारिक 19 अप्रेलको दिनमा राजु विष्टलाई एउटा बहुसङ्ख्यामा भोट दिएर विजय गराउनु भइसकेको छ। यिनीहरूले पहिला के भन्दै थियो? यिनीहरूले पहिला जब राजु विष्टको टिकट, एमपीको टिकट कन्फर्म भएको थिएन, त्यति बेला विनय जोजोले भन्दै थियो हामी 3 लाख भोटले जित्दैछौँ उहाँले भन्दै थियो। त्यो पछि जस्तो राजु विष्टको अब त्यति बेला दिल्लीमा हावा चल्यो, फेरि आलु नै आउँछ भन्ने, आलुवालियालाई आलु भन्छ। फेरि दिल्लीबाट अर्को नाम आयो, पुरीको नाम आयो, फेटावालाई पुरी। त्यति बेला अब आलु पुरीको नाम आउँदाखेरि यहाँको जनता अलिक रिसाएको जस्तो थियो, किनभने आलु पुरी त अब केमा खान्छ तपाईँलाई थाहा छ नि, घेवामा पो खान्छ त आलु पुरी। तर आलु पुरी नआएर यहाँनिर एउटा गोर्खा सुपुत्र, एउटा 33 वर्षको एउटा युवक गोर्खा, ऊर्जावान गोर्खा राजु विष्टलाई क्यान्डिडेट बनाएर ल्याउँदा फेरि यिनीहरूले अब हामीले 3 लाखले होइन 1.5 लाख भोटले जित्छौँ भन्यो। तर जुन प्रकारको यहाँको जनताले गोर्खा 19 अप्रेलको दिनमा जुन प्रकारले तपाईँहरूले राजु विष्टलाई 2 नम्बरको चिन्हमा बहुसङ्ख्याले भोट हालेको यिनीहरूले चाल पायो, त्यति बेला यिनीहरूले के भन्नु थाल्यो, 700 भोटले जितेको पनि जितेको भन्नुपर्छ भन्नु थाल्यो। 3 लाख भन्नेले 7 लाख 700 भन्नु थाल्यो। त्यो पछि अब यिनीहरूले चाल पाएछ हामी हार्दैछौँ भनेर यिनीहरूको निश्चित भयो। त्यो पछि यिनीहरूले के भन्नु थाल्यो, एमपी चुनाव हारे त हारे केही पनि हुँदैन, किनभने अब यो प्रकारको छ। 19 अप्रेलमा राजु विष्टलाई तपाईँले जिताउनु भयो, खसी ढाल्नुभयो, त्यो एउटा महोत्सव हुन्छ त्यो दिन, एउटा जुलुस, नारा जुलुस, विजय दिवस हुन्छ। उसले त जित्यो, पत्लुले त जित्यो, तर कथङ्काल यो मोटु हाल्यो भने के हुन्छ, मिलेन नि। पत्लुले पनि जित्नु पर्यो, मोटुले पनि जित्नु पर्यो। मैले भने त खसी त ढाल्यो, भान्सारमा पाक्यो, राम्रो सब्जी पाक्यो, तर अब नुनै हालेन भने तरकारी कस्तो हुन्छ, बेस्वाद हुन्छ नि। यसै कारण निरज जिम्बालाई जिताउनु भनेको चाहिँ त्यो सब्जीमा त नुन हाल्नु हो, त्यो मिठो भएर जान्छ, गोर्खाको विजय भएर जान्छ। र यो यस्तो प्रकारको चुनाव छ। यो जातिलाई अघि बीबी बजगाईज्यूले यति राम्रो कुरा राख्नुभयो तपाईँलाई कि त्यो दिन जुन दिन मतगणना हान्नु जानुहुन्छ त्यति बेला तपाईँको घरमा भएको सासाना नानीको अनुहार हेरेर जानुहोस् र उसको निधारमा तपाईँले के लेख्ने, 2 नम्बरमा कमलको फुलमा भोट हालेर सिरी लेख्ने कि गद्दारलाई 7 नम्बरमा हालेर तित्तिरी लेखिदिने? अब सिरी नै लेख्नु पर्यो। अब जुन प्रकारको यो राजनीतिक घटनाक्रम भयो, आपा सुभाष घिसिङको एउटा वाणी थियो, राजनीतिक वाणी भन्छ, अरूले गरेकोलाई भाषण भन्छ, अरू नेताहरूले गरेकोलाई भाषण भन्छ, तर सुभाष घिसिङले जति पनि भाषण बोलेको छ त्यसलाई वाणी। श्रीकृष्ण भगवानले बोल्नु भएको गीता वाणी हो। श्रीकृष्णले बाइबल, प्रभु यीशु क्रिस्टले बोलेको सबै चिज बाइबलमा गयो, त्यो पनि वाणी हो, धर्मवाणी। गुरु ग्रन्थ साहेब त्यो पनि वाणी हो। अल्लाहले बोलेको पनि कुरानको बाणी हो। तर गोर्खा जातिको लागि सुभाष घिसिङले जे जे बोलेको छ त्यो वाणी भयो। त्यसमा महावाणी चाहिँ के भयो, जुन कुरोले गर्दा आज तपाईँ हामी एकत्रित भयौँ। कठाक्ष दुश्मन, राजनीतिको दुईटा पोलहरू उत्तर र दक्षिण कहिले पनि मिल्नु नसक्ने विमल गुरुङज्यू र मोहन घिसिङ सुभाष पङ्क्तिहरू, विमल पङ्क्ति र सुभाष पङ्क्तिको मिलन त असम्भव थियो। तर यही सुभाष घिसिङले अन्तिम साससम्म पनि गङ्गाराम अस्पतालमा क्यान्सरले पीडित तर्पित, तर उहाँको सोच चाहिँ यो गोर्खा जाति बाँच्नुपर्छ, चाहे जोसुकै होस् यो जातिलाई बचाउनुपर्छ भनेर उहाँले छोडिराखेको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने त्यो महामन्त्रले गर्दा आज हामी एक भयौँ। हामी दिल्ली गयौँ, दिल्लीमा गएर सिधै हामी विमल गुरुङजीसँग भेट्नु डाइरेक्ट बीजेपीसँग भेट्नु सक्थ्यौँ, हाम्रो बीजेपीसँग मात्र अलायन्स हुनु सक्थ्यो, तर हामीले त्यो गरेनौँ। हामी गुरुङजीकोमा गयौँ। विमल गुरुङजीकोमा जाँदाखेरि हाम्रो एउटा एकता, किन बीजेपीमा जानु अगाडि चाहिँ विमल गुरुङज्यू र हाम्रो एकता देखिनुपर्छ। गोर्खा चाहिँ कहाँ कमी छ भन्नेमा गोर्खाको एकतामा कमी छ, सबैभन्दा कमजोरी, कमी कमजोरी। आजको दिनसम्म पनि बाजेले we want Gorkhaland भन्नुपर्ने, बाउले we want Gorkhaland भन्नुपर्ने, मैले we want Gorkhaland भन्नुपर्ने, मेरो आउँदो सन्तानले गोर्खाल्यान्ड we want Gorkhaland भन्नुपर्ने र आउँदो सन्तानको सन्तानले पनि we want Gorkhaland भनेको 107 वर्षदेखि सेपरेट स्टेट भनेको, जबकि नागाले we want Nagaland भन्दा 30 वर्षको स्ट्रगल, मिजोले we want Mizoland भन्दाखेरि 26 वर्षको स्ट्रगल, तर गोर्खाले 115-16 वर्ष पुग्दा पनि हामीले आफ्नो लक्ष्य फतेह गरेनौँ, कारण हामीमा एकता छैन। रावणको एउटा सन्दर्भ छ, जब रावणले रामलाई मार्छ तब रावणले रामलाई सोध्छ, बलमा तिमीभन्दा म बलवान, बुद्धिमा तिमीभन्दा म बुद्धिमानी, पराक्रम, ज्ञान, धन, तन, मन सबैमा म तिमीभन्दा श्रेष्ठ, तिम्रो राज्य सुनको, मेरो देश सुनको, तिम्रो एउटा टाउको मेरो 10वटा टाउको, तर आज म हारेँ, तिमीले मलाई मार्यौ, कारण मेरो भाइ तिमीसँग छ, मेरो भाइ तिमीसँग छ र तिम्रो भाइ, मेरो भाइ दुश्मनसँग छ र तिम्रो भाइ तिमीसँग छ। यो प्रकारको भनाइ छ। र यो सब कमी कमजोरी हाम्रो जातिमा हुँदा हुँदै पनि पहिला हामीले एउटा नमुना रच्यौँ कि पहिला विमलजीसँग गएर मिल्ने, हाम्रो जति पनि राजनीतिक द्वेषहरू छ, द्वन्द्वहरू छ, त्यसलाई किनारामा राखेर आपा सुभाष घिसिङलाई पहाडबाट बहिष्कृत गर्ने, उहाँको स्वास्नीको लास ल्याउनु नदिएको, यो सानसानो कुराहरू थियो। किनभने मोहन घिसिङले आज एउटा नमुना देखाइदियो कि मेरो जन्म दिने आमाभन्दा ठुलो यो गोर्खाल्यान्ड आमा हो, यो गोर्खाल्यान्ड आमा हो र मेरो बाउभन्दा ठुलो मेरो गोर्खा जाति हो र यो गोर्खा जाति र यो गोर्खाल्यान्ड आमालाई हामीले सदैव बचाइराख्नुपर्छ भनेर हाम्रो एउटा एकता भयो। र यस्तो एकता, यो एकता नमुना हो, यो नमुना हो इतिहास। आजको दिनमा यो एकतालाई सानो सम्झेको छ होला कतिजनाले, तर भोलिको दिनमा यो एकता गोर्खा जातिको इतिहासमा नमुना हुनेछ। यस्तो एकता हाम्रो जातिमा, हाम्रो समाजमा, हाम्रो इतिहासमा विरलै होला। 18औं शताब्दीको कुरा हो जब यस्तो एकता देखाएको थियो बृहस्पति महादेव अवतार पृथ्वीनारायण शाहले, जब नेपाललाई, खण्डित नेपाललाई, टुक्रा टुक्रो भएको नेपाललाई उहाँले एकत्रित गर्यो। त्यति बेला नेपाललाई नेपाल भन्थेन, 22 राजा थियो, 26 राजा थियो, लिम्बुवान थियो, खम्बुवान थियो, तामासिङ थियो। त्यस्तो नेपाललाई एक गरेर पृथ्वीनारायण शाहले 18औं शताब्दीमा सिङ्गो नेपाल बनाएर उनी गोर्खाको प्रथम राजा भए। दोस्रो यस प्रकारको एकता दार्जिलिङ पहाडमा 1980 सालमा हामी विभाजित, नेबुला भन्छ, नेपाली, भुटिया, लाप्चे भनेर हामी विखण्डित थियौँ, खण्डित थियौँ। त्यो एकतालाई एक गर्ने सुभाष घिसिङ कि यो नेबुलालाई टुक्राएर हामी एक भयौँ, भारतीय गोर्खा, इन्डियन गोर्खा भनेर भयो। त्यो पछि ममता ब्यानर्जी सरकारमा आएपछि बङ्गालको एउटा षड्यन्त्र चलेर तपाईँहरू र हामीलाई भोट दिएर जात जातमा विभक्त गर्ने भयो। आज पनि त्यो छ। पहिला हाम्रो एउटै झन्डा थियो, एउटै माग थियो, माटो भनेपछि मरिमेट्ने। पहाडमा यस्तो भाले छेपारा, भाले मुङ्ग्रो, गिरगिटहरू थिएन। र अहिले हेर्नुहोस् त पहाडमा, तपाईँको गाउँघरमा हेर्नुहोस्, छानामा हेर्नुहोस्, बोटको झन्डाहरू, जातपातको झन्डाहरू। र मोहन घिसिङ र विमल गुरुङज्यूले जुन प्रकारले एउटा यो जातिलाई यो पालि पार्टीगत हिसाबमा होइन, जातिको हिसाबमा जुन मिलाउने काम गर्यो, यस्तो ऐतिहासिक मिलन, यस्तो एउटा जातिगत रूपमा हामी मिलेको एउटा नमुना हो। र अब बङ्गाल सरकार पनि डराएको छ, डराउनु पर्छ। तपाईँले आज यो क्षेत्रको जनताले बङ्गाल सरकारलाई एउटा के दिनुपर्छ, बङ्गाल सरकारलाई तपाईँले बताउनु पर्छ कि यो जग्गामा, यो क्षेत्रमा रिम्बिक लोधोमा, धोत्रिया समष्टिमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ, हामी जिउँदैछौँ, गोर्खाल्यान्डको माग जिउँदैछ र यो प्रकारको छ। अब भारतीय जनता पार्टीको कुरा बीबी बजगाईज्यूले गरिदिनु भयो। सानो कुरो म देखाउँछु, यो उहाँहरूको सङ्कल्प पत्र हो। भारतीय जनता पार्टीले निकालेको पोलिटिकल म्यानिफेस्टो, यो पोलिटिकल म्यानिफेस्टो नरेन्द्र मोदी भन्दा पनि ठुलो, अमित शाह भन्दा पनि ठुलो यो भिजन डकुमेन्ट हो। जितेको खण्डमा उहाँले यहाँ उल्लेखित चिजहरू गर्छै गर्छ, सङ्कल्प लिएको छ। अरूको पार्टीको जस्तो घोषणापत्र म्यानिफेस्टो होइन, यो सङ्कल्प पत्र हो। सङ्कल्प भनेको के हो? सङ्कल्प गरेको। र यसको 34 नम्बर पेजमा, 34 43वटा पेज छ, तर 34 नम्बर पेजमा गोर्खाको विषयमा क्लियरली लेखेको छ, political resolution on matter of the Gorkhas. यत्रो ठुलो डकुमेन्टमा बिहारी लेखेको छैन, बङ्गाली लेखेको छैन, मराठी लेखेको छैन, गुजराती लेखेको छैन, नागा, उडिया, तामिल, तेलुगु केही पनि लेखेको छैन, तर गोर्खा भनेर लेखिदिएको छ। बीजेपी जस्तो एउटा नेसनल पार्टीको पोलिटिकल मेनिफेस्टोमा Gorkha, political resolution on the Gorkhas भनेर दुईवटा बुँदा दिएको छ, 20 र 21। 20 नम्बरमा भनेको छ कि 11वटा जाति छुटिएको 11वटा जनजातिलाई चाहिँ भारत सरकारले जनजातिको मान्यता दिनुपर्छ। यो एउटा ठुलो कुरो हो, ठुलो कुरो हो। राईलाई तिमीले देऊ, लिम्बूलाई तिमीले देऊ, तर राईलाई दिएनौ नि। तिमीले तामाङलाई देऊ तर गुरुङलाई दिएनौ, तिमीले खसलाई दिएनौ, तिमीले मगरलाई दिएनौ, तिमीले यहीँ विभाजन गर्यौ होइन। घर तरुल भनेपछि त वन तरुल आइहाल्यो त, आइहाल्यो त अटोमेटिक। पाहा भनेपछि त भ्यागुता आइहाल्यो त। अन्त पाहालाई चाहिँ दिने, भ्यागुतालाई दिने, सबै क्यारेक्टर। र यो 11वटा जात गोष्ठी हाम्रो युवकहरू, अब बुढापाका त ठिकै छ, तर हाम्रो भविष्यहरू, हाम्रो युवकहरूले यो अल इन्डिया लेभलमा ट्राइबल स्टेटस पायो भने चाहिँ हामी धेरै धेरै अगाडि शिक्षाको क्षेत्रमा, सरकारी नोकरीको क्षेत्रमा हाम्रो अब एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट डरलाग्दो माथि बढेर जान्छ। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ के छ, we are committed to working towards the finding a permanent political solution to the issues of Darjeeling Hill, Terai, Siliguri Terai and Dooars region भन्दैछ। अब permanent political solution भनेको चाहिँ अब यसमा सबै चिज हटायो। तपाईँले भनेको गोर्खाल्यान्ड पनि हटायो, कतिले सोचेको युटी पनि हटायो, हामीले भट्ट्याउँदै गरेको सिक्स सेड्युल पनि हटायो, तर सिक्स सेड्युलभन्दा मुनि चाहिँ हटाउँदैन। अब गोर्खाल्यान्ड पनि हुनु सक्छ, किनभने यहाँ सिलगढी तराई एन्ड डुवर्स रिजन भनेर उसले भनिसकेको छ। तर हामीले देउसी ठिक खेल्नु सक्नुपर्छ, हामीले भट्ट्याउनु सक्नु पर्यो दिल्लीमा गएर। र यसको लागि यो पालि हाम्रो सांसद राजु विष्टलाई तपाईँले जुन प्रकारले जिताउनु भएको छ, त्यसले गर्दा पनि एउटा टेकुवा पुग्ने। अब हामी धेरै लामो जानुपर्ने छ, अब यहाँनिर समयको अभाव छ र म आफ्नो वक्तव्य सानो गर्न चाहन्छु। रेलिङसम्म पुग्नुपर्ने, अरू अरू धेरै जग्गा अब यो स्वागतको कार्यक्रमहरू छ र तपाईँलाई मैले भनिरहनु केही पनि पर्दैन, तपाईँहरूले सब बुझिसक्नु भएको छ। अघि यहाँ नरेन्द्र कामल साथीको घरमा गए, वृद्ध आमा छन्, उनी डराएको छैनन्, पुलिसले घर कुर्की गरिदियो, छोरा जङ्गलतिर छ, तर उनी डराएको छैन। उनले भन्दैछ, अघि बजगाईज्यूले भन्नु, हातको मैलो सुनको थैलो, सुनको थैलो त छैन, हातको मैलो लान्छ भने लैजाओस्। उहाँ डराएको छैन, तपाईँ डराउनु हुँदैन। तपाईँ खुलस्त निक्लिनुपर्छ आफ्नो माटोको लागि, र माटोभन्दा ठुलो केही पनि होइन। तपाईँले एउटा सेवा गर्ने जातिको लागि, माटोको लागि त्यो भाग्यमा लेखेको हुन्छ। नगेन्द्र गोर्खा कविको एउटा कविता छ, हुँदैन शहीद, हुँदैन शहीद सबै छोराहरू भाग्यमा लेखिनुपर्छ, हुँदैन शहीद सबै छोराहरू भाग्यमा लेखिनुपर्छ, सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ, सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ। त्यो आमा नगेन्द्र काङवाङको आमालाई सलाम छ, नमन छ कि यस्तो क्षेत्रमा पनि उहाँ जस्तो वीर आमा जन्मे, यस्तो 10-12 जना आमा जन्मे, गोर्खाले कहिले दुःख पाउँदैन। र तपाईँ हामी कोही पनि अब डराउनु पर्दैन। 23 तारिकको दिन जब मतपेटी खोलिन्छ, गोर्खाको भाग्य पल्टेको हुन्छ। र यो गद्दारहरू परास्त भएको हुन्छ र गोर्खाको विजय हुन्छ। गोर्खाको विजयमा सुभाष घिसिङको सोचको विजय छ, गोर्खाको विजयमा विमल गुरुङको त्याग र तपस्याको विजय छ, सुभाष घिसिङको विजयमा मोहन घिसिङको एउटा निष्ठा र कर्तव्यपरायण छोराको विजय छ। र मैले जित्दा मोटा जिम्बाले होइन, महाकाल बाबा, सिङचेल देवी, यहाँको गिर्जा, गुम्बा, गुरुद्वाराले जितेको हुन्छ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुधार।